आदरणीय दर्शकवृन्द नमस्कार, म देवराज भुसाल मासिक राशिफलको श्रृङ्खला अन्तर्गत फाल्गुन महिनाको राशिफल लिएर आएको छु र यो भिडियोमा राशिफल रहनेछ मकर, कुम्भ र मीनको। योदेखि बाहेकका राशिफलको लागि अन्य भिडियोहरू स्क्रोल गरेर हेरिदिनु होला। मकर राशि। मकर राशि हुने तपाईहरूको फाल्गुन महिनामा हिम्मतमा वृद्धि, पराक्रममा वृद्धि, सरसफाइका कुराहरूमा पनि अलिकति बढी मात्रामा संलग्न रहन मन लाग्ने, वैवाहिकहरूको हकमा पनि श्रीमान श्रीमतीहरूको पराक्रममा विशेष रूपमा वृद्धि हुने महिनाको रूपमा फाल्गुन महिना रहेको छ। छोटो दूरीका मिठा यात्राहरू रहने, धेरै थोरै साङ्गीतिक यात्राहरू, साङ्गीतिक कर्महरूमा पनि अगाडि बढ्न मन लाग्ने र त्यो क्षेत्रमा धेरै मात्रामा झुकाव रहने अवस्था चाहिँ बनेको छ। कर्म ठुलै गर्न मन लाग्ने र त्यही सिलसिलामा यात्रा पनि रहन सक्ने समयको रूपमा फाल्गुन महिना रहेको छ। मकर राशिका तपाईहरू यो महिना अवधिभरिमा बाणी भावमा सूर्यको विराजमानले गर्दा तपाईहरूले बोल्न खोजेका कुराहरूले कहीँ न कहीँ उग्र रूप लिन सक्ने अवस्था बनिदिन्छ। बाणीका कुराहरूमा संयमता भइदिनु होला र यो बीचमा आँखामा अथवा मुखमा केही न केही स्वास्थ्य अवस्था खराबी रहिदिन सक्ने रहन्छ। हिँड्दाखेरि विचार पुर्याइदिनु होला र केही खानेकुराहरू खाँदाखेरि पनि विशेष संयमता अपनाइदिनु होला। त्यसले रोगमा वृद्धि गरिदिन सक्ने सम्भावना प्रबल रूपमा रहेको छ। सवारी साधनका कुराहरूमा पनि धेरै थोरै अप्ठ्यारो, घरमा पनि अलिकति ऋणको मात्रा बढिदिन सक्ने अथवा खर्चको मात्राहरू बढिदिन सक्ने अवस्था रहन्छ। धेरै थोरै ऋणले अथवा झैझगडाले अप्ठ्यारो पारिदिने हो कि भन्ने समयको रूपमा फाल्गुन महिना देखिन्छ। फाल्गुन 15 पछिको समयमा अरूले दिन खोजेका सल्लाह सुझावका कुराहरूलाई पनि त्यति मनन गर्न मन लाग्ने अवस्था बन्दैन। त्यो कुरातिर पनि विशेष संयमता अपनाइदिनु होला र साथीभाइसितको सम्बन्धमा पनि कहीँ न कहीँ अप्ठ्यारो, बोलीका तालमेलका कमी र सामान्य विवादका अवस्थाहरू बनिदिन सक्छ। सजग भएर अगाडि बढ्नुहोला। मकर राशि हुने तपाईहरूले यो महिनाभरिमा शुभ परिणामको लागि भगवान शिवजीको आराधना गरेर अगाडि बढ्दा राम्रो हुने रहन्छ। कुम्भ राशिका तपाईहरूको फाल्गुन महिना मध्यम रहने देखिन्छ। शिरमा सूर्यको विराजमानले गर्दा टाउको दुख्न सक्दिने, ज्यानमा पीडाको महसुस भइदिन सक्ने र मौसमजन्य रुगाखोकी अथवा ज्वरोको भय रहने महिनाको रूपमा फाल्गुन महिना रहेको छ। बोल्दा, हिँड्दा, व्यवहारहरू गर्दा संयमता अपनाइदिनु होला। धेरै थोरै रिसका मात्राहरूमा वृद्धि हुन सक्ने अवस्था रहन्छ। शरीरमा तापक्रमको मात्रा अनायासै वृद्धि रहन सक्ने देखिन्छ। प्रेसर बढ्न सक्ने समयको रूपमा पनि फाल्गुन महिना रहेको छ। त्यसो हुँदा यी यावत कुराहरूमा संयमताका साथ अगाडि बढिदिनु होला। यसैले तपाईहरूको फाइदा गर्नेछ। कुम्भ राशि हुने तपाईहरूको बाणी भावमा शुक्रको प्रभावले गर्दा बाणीका कुराहरूमा मिठासता आइदिने, पारिवारिक जमघटहरू, रङ्ग रमाइलोको अवसरहरू पनि सिर्जना हुने महिनाको रूपमा फाल्गुन महिना रहने देखिन्छ। कृषि कर्मतिर संलग्न हुनुहुन्छ भने पनि त्यसबाट धेरै थोरै धनको वृद्धिको अवस्था राम्रै देखिन्छ र जग्गा जमिनतिरको कारोबारतिर हुनुहुन्छ भने पनि त्यसबाट पनि मुनाफा हासिल गर्न सकिने अथवा त्यसको कारोबारबाट धन प्राप्ति हुन सक्ने महिनाको रूपमा फाल्गुन महिना देखिएको छ। सन्तान भावमा मङ्गलको उपस्थितिले गर्दा बच्चा बच्चीहरूसित, आफ्ना सन्तानसित सामान्य मनमुटावको अवस्था रहन्छ। तथापि कर्म अधिपति पनि मङ्गल रहने हुँदा कर्मको क्षेत्रमा आफ्नो ज्ञान अभिवृद्धि हुने समयको रूपमा फाल्गुन महिना रहने देखिन्छ। र व्यापार व्यवसायका कुराहरूमा, कारोबारका कुराहरूमा पनि अलिकति अगाडि बढ्ने हो कि भन्ने समयको रूपमा फाल्गुन महिना रहेको छ र तपाईहरू आफै पनि केही कारोबारको सिलसिलामा संलग्न हुनुपर्ने, लेनदेनको क्रममा अगाडि बढ्ने समय रहेको छ र त्यो गर्दा धेरै थोरै विचार चाहिँ पुर्याइदिनु होला। फाल्गुन 15 पछिको समयमा कारोबारले अलिकति अप्ठ्यारो स्थिति हासिल गरिदिन सक्ने अवस्था रहन्छ। धेरै थोरै बाणीका प्रभावहरू कम रहने र परिवारमा पनि अलिकति अप्ठ्यारो, आफूले बोलेका कुराहरूले सार्थकता नलिने समय चाहिँ रहन सक्छ। फाल्गुन महिनाभरि शुभफल प्राप्तिको लागि कुम्भ राशि तपाईहरूले भगवान भोलेशङ्कर शिवजीकै आराधना उत्तम रहने देखिन्छ। र राशिफलको अन्तिममा मीन राशि। मीन राशि हुने तपाईहरूको लग्नमै शुक्रको विराजमानले गर्दा फेसनतिर, भोगी विलासीतिर मन जाने अवस्था रहन्छ। धेरै थोरै सामाजिक क्षेत्रतिर पनि अभिरुचि बढ्दिन सक्ने समयको रूपमा रहेको छ। फिल्मी क्षेत्रतिर अथवा प्राविधिक क्षेत्रतिर, टेक्निकल क्षेत्रतिर पनि तपाईहरूको झुकाव बढ्दिने समयको रूपमा फाल्गुन महिना रहेको छ। फाल्गुन महिना अवधिभर सूर्य तपाईको राशि कुण्डलीबाट 12औं घरमा विराजमान र त्यहीसँगै शनि र बुधको पनि उपस्थितिले गर्दै गर्दा तपाईले गर्न खोजेका कामका कुराहरूमा नोक्सानी अलि बढी मात्रामा उठाउनु पर्ने र त्यो क्षेत्रबाट प्रतिफलको कुरामा कमी रहने देखिन्छ। उच्च पदस्थ व्यक्तिहरूसित पिता पक्षहरूबाट धेरै थोरै घाटाको अवस्था सिर्जना हुन सक्छ र यो बीचमा तपाईको स्वास्थ्य स्थिति पनि केही खस्कन सक्ने र स्वास्थ्यजन्य कुराहरूमा खर्चको अवस्था पनि रहन्छ। विवाद झैझगडाबाट टाढा रहिदिनु होला। यसले तपाईहरूलाई अलिकति अप्ठ्यारो बनाइदिन सक्ने समयको रूपमा फाल्गुन महिना रहेको छ। विवाहितहरूको हकमा श्रीमान पक्ष अथवा श्रीमती पक्षबाट पनि धेरै थोरै खर्चको मात्राहरू वृद्धि हुने हो कि भन्ने समयको रूपमा फाल्गुन महिना देखिएको छ र यो फाल्गुन महिनाभरिमा शुभ फल प्राप्ति हेतु तपाईहरूले भगवान विष्णुको आराधना गरेर अगाडि बढ्दा शुभ परिणाम प्राप्त हुने समयको रूपमा फागुन महिना रहने देखिन्छ। दर्शकवृन्द, राशि कुण्डलीमा ग्रह गोचरको अवस्थामा तपाईहरूलाई के कस्ता फलहरू प्राप्त हुन सक्ने भन्ने आकलनको आधारमा यो राशिफल तयार गरी हजुरहरूको समक्ष राखिदिएँ। यदि तपाईको जन्मकुण्डलीमा ग्रहहरू मजबुत अवस्थामा रहेका छन् भने यहाँ उल्लेख भएका नराम्रा पक्षहरू, रोग बिमारीका अप्ठ्याराहरूबाट पनि त्यति साह्रो तपाईहरूलाई हानि पुग्ने अवस्था चाहिँ बन्ने छैन र यदि शुभ फल प्राप्त गर्नुहुनेछ भन्ने हिसाबमा केही कुराहरू अभिव्यक्त भएका छन् भने पनि कुण्डलीका शुभ प्रभावले गर्दाखेरि त्यसमा पनि अझै वृद्धि हुने सम्भावना भने रहिरहने हुन्छ। यसलाई त्यही अनुसार बुझिदिनु होला। हस्, नमस्कार।